सबै यस भूमिका तमाम नेपालका, तमाम विश्वभरिका शुभचिन्तक, समर्थक, पार्टी कार्यकर्ता, नेताहरूको यो अभिव्यक्ति सुन्ने गर्थे। र मलाई 75 साल जेठ 3 गते पार्टी एकता हुँदै गर्दा मलाई त्यो खुसीको सीमा नरहने स्थिति थियो, किनकि नेपालका दुईटा ठुला पार्टीहरूको एकताको घोषणाको दिन थियो त्यो र हामी त्यो अवस्थामा थियौँ। नेपालमा संविधान जारी गरेर संविधानको कार्यान्वयन गर्नका लागि बनेको पहिलो सरकार गठनको प्रक्रियामा पनि थियौँ हामी। त्यस कारणले गर्दा म मात्रै होइन, परिवर्तनकामी पक्षधर सबै नेपालीहरूको खुसीको दिन थियो त्यो। पक्कै लामो सङ्घर्षबाट प्राप्त यो अधिकारलाई स्थापित गर्नका लागि, व्यवहार जीवनमा कार्यान्वयन गर्नका लागि अब बन्ने सरकारले हाम्रा सदियौँदेखिका समस्याहरूलाई समाधान गरेर जानका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो पार्टी एकता त्यतातिर केन्द्रित हुनेछ। मुलुकमा अहिलेसम्म नेपाली जनताले जे जति दुःख कष्ट भोग्नु पर्यो, अब यो दुःख कष्टलाई निवारण गर्दै मुलुक अगाडि लानका निमित्त यो पार्टी एकता हो। हजारौँ वर्षदेखिको उत्पीडनबाट मुक्त हुनका लागि हो यो एकता। मैले त विश्वास गरेकी थिएँ कामरेडहरू। पार्टी चुनावमा गयो, फरक ढङ्गले आफ्नो आफ्नो चिन्हमा हामीले चुनाव पनि सामना गऱ्यौँ, चुनाव लड्यौँ र नेपाली जनताले झन्डै दुई तिहाई नजिक नेकपालाई मत दिएर सरकार गठनसम्म स्थिति बनाउनु भयो। अहिले हामीले यो संविधान कुनै राजा महाराजाले लाछाप लाएर दिएको, लालमोहर लगाइदिएको संविधान होइन। यो संविधान सुखानीका शहीदको रगतले लेखिएको संविधान हो। रत्नकुमार बान्तावा, रामप्रसाद प्रधान, हरि नेपाल, चन्द्रपुरी छिन्तानको रगत, पिस्करका रगत लगायत हजारौँ हजार महान ती शहीदको रगतले लेखिएको संविधान हो। यो संविधानको कार्यान्वयन गर्ने कुरा धेरै महत्त्वपूर्ण र धेरै चुनौती पनि थियो। तर मलाई के विश्वास थियो भने यो पार्टी एकता भइसकेपछि बनेको संसद, निर्वाचित संसदमा जुन ढङ्गको कम्युनिस्ट पार्टीको उपस्थिति थियो, यो चुनौतीलाई सामना गर्न सक्ने तागत यहाँ छ भन्ने मलाई लाग्थ्यो। तपाईँहरूले नि फेरि मलाई एउटा जनप्रतिनिधिको रूपमा निर्वाचित गरेर पठाइराख्दा र म त्यो प्रतिनिधि संसदमा उपस्थित भइराख्दा तपाईँहरूका बारम्बारका यी खालका चाहिँ आशा र भरोसाका कुराहरू मेरो मन मस्तिष्कमा झल्किरहन्थ्यो र म त्यहाँ प्रतिनिधित्व गर्थेँ कामरेडहरू। तर आज मैले अघि भने हामी पृष्ठभूमि फरक ढङ्गले उभिरहेका, फरक पृष्ठभूमि उभिएका छौँ। मैले राख्नुपर्छ। अहिले हामी जनताले भरोसा गरेको प्रतिनिधि सभाको विघटन भएको अवस्थामा छौँ। सुखानीका सहित, पिस्करका सहित, छिन्ताङका सहित, रामप्रसाद प्रधान, चतुर्मान राजवंशीको बेपत्ता, हजारौँ हजारका ती शहीदहरूको बेपत्ता, देवकुमार आचार्य, शङ्कर घिमिरे लगायतको हत्या भएको जिल्ला, त्यहाँबाट यो संविधानलाई हामीले अक्षरशः पालना गर्न सक्छौँ भन्ने तागत स्वयं ममा पनि थियो। हाम्रो यहाँ अगाडि जनयुद्धको बेला बलिदान गर्नुहुने, बेपत्ता हुने महान योद्धाका बुवाहरू उभिनु भएको छ। उहाँहरूका अगाडि उभिनु पर्दा र आजको दिन भन्नुपर्दा म आफैलाई ग्लानी भएको छ। कामरेडहरू, अहिले संविधानलाई हठात कुल्चिएर हामीले विश्वास गरेका हाम्रा नेता कमरेड केपी ओलीको नेतृत्वमा बनेको सरकारले प्रतिनिधि सभा भङ्ग गरिदियो। तपाईँहरूले पहिलोचोटि पनि मलाई यही जिल्लाबाट निर्वाचित गरेर पठाउनु भएको थियो संविधान सभा सदस्यको रूपमा हो। 9 महिनामा सरकार परिवर्तन हुने स्थितिले गर्दा जनताले देखेको सपना पुर्याउन सक्दैन भनेर म त्यहाँ प्रत्यक्षदर्शी छु, प्रत्यक्ष सहभागी छु त्यो छलफलमा। अब यो संविधानमा यो धारा राख्नु हुँदैन, प्रधानमन्त्रीको विशेषाधिकारको धारा राखियो संसद विघटन गर्ने भने यो संविधान कार्यान्वयन पनि हुँदैन, हाम्रा निमुखा जनताले देखेको सपना पनि पुरा हुन सक्दैन, त्यसकारण यो धारा राखिनु हुँदैन। त्यही मर्मका साथ गएका संविधानका मा प्रावधान थियो, तर यसलाई हटाउने ठुलो एउटा चाहिँ सफलता हामीले प्राप्त गरेका थियौँ। तर अहिले हामी भन्छौँ, यदि मुलुकलाई परिवर्तन रोक्नु छ भने संविधानमा नलेख्दै पनि ती खालका तानाशाहहरूले कुल्चिएर चाहिँ अगाडि बढ्दछन् भन्ने एउटा उदाहरण हामीले देख्न सक्यौँ। केपी ओलीलाई यो संविधान कुल्चिने कुनै पनि अधिकार छैन। खबरदार, यो क्रान्तिकारी यो उद्घोष गर्न चाहन्छु, आउनुहोस्। हामीले विगतमा नौ नौ महिनाका सरकारहरू देख्यौँ। 48 साल पछाडि बनेको संसद, त्यसै गरी 56 साल पछाडि निर्वाचित संसदको विघटनको पीडादायी अवस्थाबाट पार पाउनका लागि नै यो प्रावधान हटाइएको थियो। तर कमरेड केपी ओलीले यो मुलुकको परिवर्तनलाई फेरि पनि रोक्नका लागि जसरी संविधानलाई कुल्चिने काम गर्नुभयो, केपी ओली तपाईँ एकचोटि सम्झिनुहोस्, तपाईँका सहयोद्धा नरेश खरेल यहाँ हुनुहुन्छ, तपाईँका सहयोद्धाहरू सुखानीमा हुनुहुन्छ। यो कुरालाई एकचोटि मनन गर्नुहोस्, के तपाईँलाई त्यो नैतिक बल कहाँबाट आयो प्रश्न गर्न चाहन्छु। तपाईँ भन्दै हुनुहुन्छ मलाई घेराबन्दी भयो, हो, उहाँलाई पार्टी केन्द्रले, पार्टी सचिवालयले, स्थायी समितिले, हामी केन्द्रीय समितिले खबरदारी गरेकै हौँ। आज तपाईँ हेर्नुभयो भने नेकपाको सरकार बनेको थियो, आज ओम्नीको स्थिति हेर्नुहोस्, आज यति होल्डिङ्सका कुराहरू हेर्नुहोस्, आज नेपाली जनता कोरोनाले मर्ने स्थिति छ, स्वास्थ्य सामग्री खरिद प्रक्रिया हेर्नुहोस्।